डायमन्ड भएँ भनेर कसैले सुनाउने बित्तिकै सुन्ने व्यक्ति अटोमेटिक पोजिटिभ भइहाल्छ क्या। त्यसकारण चाहिँ यो म सक्दैन भन्ने खालको साथीभाइहरूलाई चाहिँ सकेसम्म मिटिङमा ल्याउनुहोस्। मिटिङमा ल्याइरह्यो भने, मिटिङमा कुरा सुन्दै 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 गयो भने मान्छे त्यो कसैको शब्दले उसको मन छोइहाल्छ र उसले चाहिँ डिएक्सन गर्ने आँट आइहाल्छ होइन। त्यसकारण चाहिँ म सक्दैन भन्ने क्वेसन पनि यो गलत हो, सिर्फ उसलाई चाहिँ एक्सपिरियन्स नभएको, ट्रेनिङ नपुगेको मात्रै हो। र कति साथीको चाहिँ समस्या के छ भने चाहिँ, ए मैले डिएक्सन त मलाई नपढाए हुन्छ, मैले पहिले गएर छोडेको, मलाई सबै थाहा छ भन्ने मान्छे पनि धेरै भेटिन्छ। त्यो मलाई सबै थाहा छ, मैले पहिले गएर छोडेको भन्ने साथी कोही भेट्नुभयो भने उहाँलाई सोध्नुहोस् कि तपाईँको डिएक्सन आइडी नम्बर कति हो, तपाईँ डिएक्सनमा कति पर्सेन्टमा हुनुहुन्थ्यो, डिएक्सनको मालिक को भनेर सोध्नु भने केही पनि थाहा हुन्न, फेरि उहाँलाई केही पनि थाहा हुन्न, फेरि केही गरे हुँदैन। जो व्यक्तिले डिएक्सनको सिस्टम बुझेर प्रोडक्ट खाएर गरेको हुन्छ नि, उसले डिएक्सन त कहिल्यै छोड्दैन नि। छोड्ने मान्छे भनेको त मिटिङमा पनि नजाने, आइडी नम्बर पनि थाहा नहुने, प्रोडक्ट पनि नखाने मान्छेले मात्रै डिएक्सन छोड्ने हो। त्यसकारण चाहिँ यो पहिले गएर छोड्यो भनेको सबै यो वाहियात मान्छेहरू हुन्, नामको लागि मात्र जोइन गरेका, प्रोडक्ट पनि नखाएका, आफ्नो आइडी पनि थाहा नभएको, कहिले पनि मिटिङमा नगएको मान्छेलाई मात्रै यस्तो भन्छन्। त्यसकारण चाहिँ यस्ता यस्ता समस्याहरू, यस्ता यस्ता चुनौतीहरू हामीले बारम्बार सहनुपर्ने हुन्छ, बारम्बार हामीले सुन्नुपर्ने हुन्छ। त्यही भएर हामीले माइन्ड मेकअप के गर्नु पर्यो भने यस्तो यस्तो समस्याहरू आयो भने म कसरी भन्ने, मैले कसरी आफ्नो उत्तर दिने भन्ने कुरा तपाईँले सिक्नुभयो, सिक्दै गर्दा तपाईँलाई अनुभव भयो भने तपाईँको डिएक्सन सहज हुन्छ। जसलाई यस्तो क्वेसनको चाहिँ उत्तर भन्न आउँदैन, अनुभव छैन भने मान्छे छिटो आत्तिन्छ, डराउँछ अनि डिएक्सन छोड्छ। अब चाहिँ मान्छेले चाहिँ कोही मिटिङमा गयो, धेरै मिटिङ सुन्यो, उसलाई एकदम ऊर्जा आयो, डिएक्सन जोइन गरिहाल्छ अनि उसले सुनेको कुराहरू आफ्नो मान्छेलाई भन्छ अनि आफ्नो मान्छेलाई सिधै नो भनिदिइहाल्छ, साथीलाई भन्छ सिधै नो भनिदिइहाल्छ अनि 8-10 जना मान्छेलाई भन्दा सबैले नो भन्ने बित्तिकै उसलाई के ठान्छ, लो मबाट नआउने रहेछ भनेर मान्छेले हात उठाइहाल्छ। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भने यो किसिमको प्र्याक्टिस हामीमा हुनुपर्ने हुन्छ। यो प्र्याक्टिस गर्दै गर्दै गयो भने जसले पनि यो पार गर्न सक्नुहुन्छ। अब म नेक्स्ट स्लाइडमा जान चाहन्छु। बोनस, हामीले माइन्ड मेकअप के गर्नु पर्यो भने स्टार एजेन्ट, स्टार रुपी डायमन्डको को पदमा मान्छेहरू हुनुहुन्छ नि, हामीलाई महिनैपछि तपाईँको बोनस त पक्कै आउँछ, सबैलाई थाहा भएकै कुरो हो। आफ्नो नाममा 100 पिपीको सामान किन्ने बित्तिकै हामी बोनसको हकदार भयो। आफ्नो कति छ पर्सेन्ट, पर्सेन्टको आधारमा महिनैपछि बोनस भनेको कमिसन पैसा आउँछ के। यो बोनस भनेको चाहिँ अरू कम्पनीले वर्षमा एकपल्ट दिने बोनस होइन, डिएसएमको बोनस भनेको कमिसन हो। प्रत्येक महिना तपाईँको ग्रुपमा कति सामान सेल्स भयो, सेल्सको आधारमा तपाईँ कति पर्सेन्टमा हुनुहुन्छ, पर्सेन्टको आधारमा महिनैपछि आउने पैसालाई चाहिँ बोनस भन्छ डिएक्सनमा है त। त्यो भएर चाहिँ यो बोनस भनेको कमिसन हो। र चाहिँ यो जुन डिएक्सन जुन बोनस छ, यो यसको विशेषता दुईटा छ, एउटा यो बेनिफिसियरी छ, एउटा यो अनलिमिटेड छ। यसको अर्थ के हो भनेपछि तपाईँ मरिसकेपछि पनि तपाईँको बोनस तपाईँको बुढीले पाउँछ। तपाईँ म्याडम हुनुहुन्छ भने तपाईँ इनकेस बित्नुभयो भने तपाईँको बोनस चाहिँ तपाईँको बुढाले पनि पाउँछ। मतलब यो सर्छ के, यो 3 पुस्तासम्म यसको बोनस सर्छ। किनभने डिएक्सन गर्दै जाने क्रममा हाम्रो ग्रुप बढिरहेको हुन्छ, सेल्स बढिरहेको हुन्छ। आज पो तपाईँको ग्रुपमा 20 जना मान्छे होला, अबको 5 वर्षपछि त तपाईँको ग्रुपमा त 10,000 मान्छे हुनसक्छ नि त। तर के थाहा 5 वर्षपछि हाम्रो डेथ पो हुन्छ कि होइन। त्यस्तो घटना घटिहाल्यो भने त्यो ग्रुप, त्यो बोनस तपाईँको नेक्स्ट को छ बेनिफिसियरी उसले पाउने हो कि। यो कुरा मैले किन भनेको छु भने यो प्राइभेट कम्पनी हो, यो एउटा चाहिँ चाइनिज कम्पनी हो। प्राइभेट कम्पनीले पनि यस्तो किसिमको सुविधा दिनु भनेको बहुत ठुलो कुरो हो के। काम गरेपछि त पैसा त जसले पनि दिन्छ, तर मरेपछि कसले पैसा दिन्छ त? कसैले पनि दिन्न नि त। तर डिएक्सनमा चाहिँ दिन्छ के, 3 पुस्तासम्म पाउँछ, 3 पुस्तासम्म एज अ पेन्सन हामीले पाइरहेका हुन्छौँ। तर यो जुन यसको सिस्टम छ, जुन पावर छ नि, यसलाई सबैले मान्छेलाई विश्वास गरिरहेका छन्, हामीले देखिरहेका छौँ। मलेसिया पनि 4-5 जना डायमन्डहरू बितिसके, कोही एक्सिडेन्ट भएर, कोही लडेर मान्छेहरू चाहिँ डायमन्डहरू चाहिँ अकालमा मृत्यु भयो। अहिले उहाँको बोनस महिनैपछि उहाँको म्याडमले नेपालमा पाउनु भएको छ र महिनैपछि बोनस पनि बढेको छ। यो चाहिँ सिस्टम राम्रो होइन त? त्यो भएर चाहिँ डिएक्सनको बोनस is beneficiary. र अर्को चाहिँ अनलिमिटेड भनेको चाहिँ जति पनि कमाउन सकिन्छ। इक्जाम्पल हामीले मानौँ कि तपाईँ मलेसियामा हुनुहुन्छ भने तपाईँ 20 वर्ष मलेसियामा बसे भने कति हुन्छ र कमाइ? 20 वर्ष बसे पनि त महिनाको तलब तपाईँको त 10,000 त हुँदैन होला, होइन? हामी साउदी, हामी चाहिँ युरोपतिर जहाँ गए पनि त जब त जब नै हो, टाइम दिनैपर्छ, तनावमा बस्नुपर्ने हुन्छ, एउटा सीमित आयभन्दा त बढी आय त हुँदैन। तर डिएक्सनमा चाहिँ जति सेल्स गर्न सक्यो उति नै बढी कमाइ हुन्छ के, यसलाई भन्छ अनलिमिटेड। डिएक्सनको बोनस भनेको कुनै सीमा छैन, हाम्रो समय, हाम्रो इन्कम हाम्रो हातमा छ, जति पनि कमाउन सकिन्छ डिएक्सनमा चाहिँ। किनभने यो कम्पनीले सामान, आफ्नो सामान आफैले बेच्ने हो नि त, अरूको सामान बेच्ने भए पो अरूलाई मार्जिन राख्नुपर्ने हुन्छ र कम्पनीले चाहिँ मेम्बरलाई पैसा थोरै दिने हो त। डिएक्सनको कम्पनी भनेको त आफ्नै फ्याक्ट्री, आफ्नै जग्गा, आफ्नै कम्पनी, आफ्नै प्रोडक्ट्स, आफ्नै सिस्टम, सबै IT आफ्नै, सबै मार्केटिङ सबै आफ्नै भइसकेपछि त यो होल एउटा डिएक्सन वान ड्रागनमा चलेको छ। अनि त्यहाँबाट चाहिँ सेल्स गर्ने बित्तिकै आफ्नै सामान सेल्स हुने हो। त्यो जति सामान सेल्स गरे पनि हामीले हाम्रो हकको बोनस हामीले पाउन सक्छौँ। मैले कति प्रत्यक्ष देखिरहेको छु, कतिपय डायमन्डहरूको बोनस एक महिनामा 50,000 रिङ्गेट पनि छ। तपाईँलाई थाहा छ कति हो? 50,000 रिङ्गेट भनेको चाहिँ 10,000 रिङ्गेट बोनस खाने त कति छ कति छ यहाँ नेपालमा। त्यो भएर चाहिँ हामीले के बुझ्यौँ भने जागिर जब मेन्टालिटी भन्दा माथि उठ्नुहोस्। महिनामा 1,000 2,000 कमाउने पनि के पैसा हुन्छ, त्योभन्दा बढी कमाउनु सोच्नु पर्यो हामीले। त्यो सुविधा डिएक्सनमा छ, यो अनलिमिटेड यसमा चाहिँ कमाउन सकिन्छ। तर हामी अलिकति डिसिप्लिन हुनु पर्यो, सोच ठुलो राख्नु पर्यो र चाहियो निरन्तरता। त्यसकारण चाहिँ यो एक किसिमको माइन्ड मेकअप हामीले के गरौँ भने डिएक्सनको जुन पेमेन्ट छ, जुन हामीले डिएक्सनमा दुःख गरिन्छ, दुःख गरिसकेपछि जुन हामीले पाउनुपर्ने जुन उपलब्धि हो त्यो बेनिफिसियरी पनि 3 पुस्तासम्म दिएको छ कम्पनीले र पैसा पनि अनलिमिटेड छ, जति पनि कमाउन सकिन्छ, यसमा कुनै सीमा छैन। यो कुरा मैले किन जोड दिएको छु भने अरू नेटवर्क कम्पनीमा के राखेको हुन्छ भने नियम कम्पनी बाटो भएर कि एक जस्तै एकजना चाहिँ हाम्रो राम डिसी भन्ने सर इक्जाम्पल 2 वर्षपछि अथवा 3 वर्षपछि कुनै एउटा नेटवर्कमा डायमन्ड हुनुभयो भनेपछि कम्पनीले बाटो भएर के नियम राखिदिन्छ, ल फलानु राम डिसी भन्ने सरले चाहिँ एक वर्षमा चाहिँ 20,000 भन्दा बढी पैसा नपाउने, अथवा चाहिँ प्रेम सरले चाहिँ एक वर्षमा 1 लाखभन्दा बढी पैसा नकमाउने भन्ने किसिमको चाहिँ एउटा बाउन्ड्री, एउटा इन्कम सीमा राखिदिएको हुन्छ अरू कम्पनीले। तर डिएसमा त्यस्तो छैन। डिएसमा जति सामान सेल्स गरे पनि हाम्रो सेल्सको माध्यमबाट हामीले पाउनुपर्ने आफ्नो इन्कम हामीले पाइरहेकै हुन्छौँ। त्यसकारण चाहिँ यो विविध कारणले गर्दाखेरि पनि हामी डिएक्सन राम्रो कम्पनीमा आएका छौँ कि साथीभाइहरू। त्यसकारण चाहिँ हामीले स्पष्ट राखौँ कि अब चाहिँ एकछिन ध्यान दिनुहोस्, नेपालमा सिस्टम छैन तर पनि हामीले महिनैपछि पैसा आइरहेको छ भने यो सिस्टम राम्रो हो नि त। र त्यो मात्रै होइन कि बेनिफिसियरी पनि छ र अनलिमिटेड पनि छ। यस्तो किसिमको सुविधाहरू अरू कम्पनीमा हुँदैन। त्यो चाहिँ मैले यस विषयमा चाहिँ प्रकाश पार्न खोजेको हो। सायद हजुरले चाहिँ बुझ्नुभयो कि भएन होइन। तर हामीलाई माइन्ड मेकअप के गर्नु पर्यो भनेपछि यदि तपाईँलाई महिनाको 5 लाख पैसा कमाउने हो भने डिएक्सन मात्रै चान्स हो, अरू जागिरमा छैन, अरू व्यवसायमा छैन। जस्तै अब चाहिँ कोही आर्मी हुनुहुन्छ, कोही मान्छे पुलिसमा हुनुहुन्छ भने अब चाहिँ लाहुरे लाहुरेनी भने जस्तै, अब बुढाको जे पद छ बुढी पनि त्यस्तै नाम हुन्छ नि त भने जस्तै डिएक्सनमा पनि इन्कम भनेको एउटा पेन्सन जस्तो महिनापछि आइरहेको हुन्छ। जिन्दगी की साथ भी जिन्दगी की बाद भी भने जस्तो डिएक्सनमा सुविधा छ। त्यो यो सुविधाहरूलाई तपाईँ हामीले अलिकति गहन रूपले अध्ययन गरेर बुझ्नुभयो भने तपाईँलाई डिएक्सनप्रति धेरै चासो बढ्नेछ। अब म फेरि नेक्स्ट स्लाइडमा जान चाहन्छु है त।
हेलो हेलो सर, नमस्ते।
हजुर सर, हामी कुराकानीमा छौँ। डिएक्सन भन्ने बित्तिकै रातो च्याउ सम्बन्धी प्रोडक्टहरू हामीले खाने र खुवाउने हो। डिएक्सनको चाहिँ रातो च्याउ नेपालीमा भयो, इङ्ग्लिसमा red mushroom, botanical name गानोदर्मा, जापानिज ऋषि, फिलिपिन कबुते होइन भने जस्तै गानोदर्मा भनेको चाहिँ बोटानिकल नेम, लिङजी चाहिँ लिङजी भनेको चाइनिज नेम। यो रातो मसरुमबाट स्वास्थ्यमा चाहिँ उपचार गर्ने विधिलाई भन्छ गानोथेरापी। जस्तै गानोदर्माबाट गर्ने उपचारलाई भन्छ गानोथेरापी। डिएसएमको जति पनि प्रोडक्ट्स हामीले खान्छौँ नि, यो प्रोडक्ट्स खाएर हाम्रो इम्युन सिस्टम बलियो हुन्छ। इम्युन सिस्टमले हाम्रो शरीरभित्र गएर हाम्रो शरीरभित्रको रोगहरूलाई बाहिर फाल्ने काम गर्छ। यो यसरी प्रोडक्ट्स खाएर, खानाको रूपमा खाएर तर चाहिँ काम चाहिँ औषधि जस्तो गर्ने, हामी स्वास्थ्य राम्रो स्वास्थ्यको लाभ पाउने विधिलाई भन्छ गानोथेरापी। गानोथेरापी भनेको एउटा छुट्टै ठुलो बहस हो, यसभित्र गए पनि धेरै लामो हुन्छ। तर म यसभित्र पनि चारवटा मेजर पोइन्ट छ, चारवटा मेन मेन पोइन्टहरू छ। हामीले यो कहिले पनि भुल्नु हुँदैन। हामीले डिएक्सन गर्ने क्रममा हामीले मान्छेहरूलाई पनि सम्झाउन बुझाउनु पर्ने पनि हुन्छ। गानोथेरापीमा चाहिँ चारवटा मेजर फ्याक्टरमध्ये पहिलो नम्बरमा आउँछ रोग लाग्नुको मेन कारण भनेको टक्सिन र इम्ब्यालेन्स। हामीले जहिले पनि नयाँ साथीहरूसँग डिएसको कुराकानी गर्दाखेरि रोग के कारणले लाग्छ त भन्ने कुराहरू तपाईँले कम्तीमा सुरुमा भन्नुपर्ने हुन्छ के टक्सिन र इम्ब्यालेन्स यसरी रोग लाग्छ भन्ने कुराहरू हामीले भन्नुपर्ने हुन्छ। यस्तो कुराहरू हामीले चाहिँ जोड्यो भने बल्ल मान्छेहरूले चाहिँ प्रोडक्ट्सको भेल्यु बुझ्छ, उसले प्रोडक्ट्स खाने इच्छा राख्छ है। टक्सिन भनेको विषादी, हाम्रो शरीरभित्र टक्सिन सबैको हुन्छ। जस्तै हामीले सास फेर्छौँ, अक्सिजन लिन्छौँ, के फाल्छौँ? कार्बन डाइअक्साइड भनेको, कार्बन डाइअक्साइड भनेको हाम्रो टक्सिन हो। हाम्रो बडीले नै प्रत्येक सेकेन्डमा टक्सिन बनाएको हुन्छ। र हामीले जुन खाना खान्छौँ नि, खानामा चिल्लो पिरो हालेको हुन्छ, दुनियाँको केमिकल हालेको चाहिँ सागसब्जीहरू भएका हुन्छन् होइन। हाम्रो खाना पनि धेरै केमिकल छ। अहिले बाहिरको हावा राम्रो छैन, धेरै पोल्युसन छ, तर हाम्रो बडी हरेक सेकेन्डमा टक्सिनसँग जुधिरहेको हुन्छ। त्यो टक्सिनलाई बाहिर फाल्नको लागि हामीले यो रातो चियाबाट बनेको प्रोडक्ट्स खाने हो। अर्को हुन्छ इम्ब्यालेन्स भनेको चाहिँ हाम्रो खानेकुरामा ब्यालेन्स डाइट पुगेन भने हाम्रो इम्ब्यालेन्स हुन्छ। मान्छेलाई चिन्ता धेरै हुन्छ, मान्छेलाई टेन्सन बढी हुन्छ, मान्छे निद्रा पुग्दैन, मान्छेले एक्सर्साइज गर्दैन, मान्छेको जुन हुनुपर्ने लेभल हुन्छ नि त्यो लेभल बिग्रिन्छ। लेभल बिग्रेपछि इम्ब्यालेन्स हुन्छ। तर मेन मान्छेलाई रोग लाग्ने कारण भनेको एउटा टक्सिन, एउटा इम्ब्यालेन्स, त्यो दुईटा नै ठिक भयो भने बल्ल मान्छे स्वस्थ रहने हो। त्यसकारण चाहिँ त्यो टक्सिन र इम्ब्यालेन्सलाई ब्यालेन्स बनाउनको लागि हामीले यो प्रोडक्ट खानुपर्ने हुन्छ। त्यो चाहिँ पहिलो कारण भनेको चाहिँ रोग लाग्नुको कारण भनेको टक्सिन र इम्ब्यालेन्स हो। टक्सिन हामीले कफी खाँदा टक्सिन बाहिर फाल्छौँ, यो प्रोडक्ट खाँदाखेरि हाम्रो जुन ब्यालेन्स छ नि, इम्ब्यालेन्सलाई ब्यालेन्स बनाउने काम गरेको हुन्छ भन्ने कुराहरू मान्छेलाई तपाईँको।